हेलो हाई नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु अर्को एउटा भिडियो लिएर। र तपाईहरुले योभन्दा अघिल्लो भिडियोमा हेर्नु भइहाल्यो धुलिखेलको माताजीले दाँतबाट किरा निकालेको, र त्यो भिडियो पनि तपाईहरुलाई एकदम इन्ट्रेस्टिङ लाग्यो होला। त्यही बेला नै हामी अहिले यहाँ घुम्दैछौँ धुलिखेलको बजारहरू, ठाउँहरू, र त्यहाँ हजार भरेङ भन्ने ठाउँ छ अरे, त्यहाँ पनि हामी जाँदैछौँ। त्यहाँको दृश्यहरू पनि देखाउनेछौँ। कस्तो लाग्छ प्लिज लाइक सेयर कमेन्टहरू गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, सब्सक्राइब गर्नु भएको छैन भने। ल साथीहरू, हामी चाहिँ अहिले यो हजार भरेङ भन्ने धुलिखेलको पिकनिक स्पोटनिर आइपुगेका छौँ। तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउने छु। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्छ होला। यो चाहिँ ठुलो भरेङनिरको नक्सा हो होइन। टिकट रे, कृपया टिकट यहाँ लिनुहोस्। र यो ठुलो भरेङ जाने बाटो हो साथीहरू। अहिले चाहिँ ठ्याक्कै यो ठुलो भरेङको बाटो हिँड्दैछौँ र यहाँ आउन चाहिँ 20 रुपियाँ टिकट लाग्दो रहेछ साथीहरू। तपाईँहरू पनि आउनुहोला, हेर्नुहोस्। हामी चाहिँ यहाँको भरेङको बिचबिचमा पुगिसकेका छौँ। यस्तो छ यहाँ, एकदम हरियाली शान्त छ। हजारवटा भरेङ छ यहाँ, हिँड्या हिँड्नै छौँ। खुड्किलो भरेङ र यहाँ एकदम शान्त छ, मान्छेहरू कोही आएको छैन। एकदम हरियाली वातावरण छ। खासै यो अहिलेसम्म मान्छेहरू देखाएको छैन, यो अफ सिजन भएर पनि होला सायद टुरिस्टहरू कोही पनि नआएको। यहाँ हेर्न लायकका के के चिजहरू रहेछ तपाईँहरूलाई देखाउने छौँ। यो चाहिँ यस्तो मन्दिर रहेछ, बनाउँदै रहेछ, निर्माण कार्य हुँदै रहेछ।
लाग्यो तान्दा हजार भरिसक्यो यहाँसम्म। ऊ अझै छु माथि ए बिचमा बाटो रहेछ नि त।
हजार ऊ माथि हजार भरेङ, यस्तो जङ्गलको बिचमा भरेङ छ र हजार भरेङ भने अझै बाँकी नै छ, धेरै माथि रहेछ यो मन्दिर चाहिँ।
यताबाट जाने बाटो होला यो।
मन्दिर भनौँ हजार भरेङ, हजारैवटा भरेङ रहेछ। पसिना फुटिसक्यो र एकदम एडभेन्चरस ट्रिप भइरहेछ यहाँ।
हजार।
अब हामी झन्डै माथि माथि आइसकेका छौँ। यहाँ कुकुरहरू पनि आउँदैछ घुम्नलाई। कुकुर, ए रमाइलो, पसिना पक पक झर्न, मर्निङ वाक आउनलाई एकदम राम्रो ठाउँ रहेछ। यहीँ नजिक हुनुहुन्छ भने तपाईँहरू भक्तपुर यो चाहिँ रहेको छ धुलिखेलमा। हजार भरेङ, अझै भरेङ बाँकी नै रहेछ। र यहाँ भर्खरै 200 खुड्किला जति आइपुग्यौँ र यहाँ एउटा दिदीले भन्नुभएको अझै 800 खुड्किला बाँकी छ अरे। अझै अब माथि हिँड्दैछौँ। जस रमाइलो भइरहेछ। ढुङ्गा पनि रहेछ, यो के ढुङ्गा हो, देउता जस्तो छ, टाउको रहन्छ, ऊ कृष्णको मूर्ति जस्तो छ, टाउको छैन। हजार भरेङको झन्डै बिचमा आइसक्यो जस्तो साथीहरू।
यहाँ चिया बनाउने ठाउँ बनाएको छ।
यस्तो रहेछ यहाँ स्तूपा रहेछ, बुद्धको स्तूपा रहेछ यस्तो खालको। आइसकेका छौँ हामी यो शान्ति स्तूपानिर, भित्र छिर्दैछौँ र यस्तो छ यहाँ शान्ति स्तूपा बौद्ध। र यहाँबाट कहाँ देखिन्छ त्यो सबै देखाउने छु। पछाडि यो सबै देखिने रहेछ यता यो धुलिखेलको।
यहाँबाट चाहिँ हिमालको दृश्य पनि देखिन्छ, हेर्नुहोस् साथीहरू।
त्यो होइन ब्यागभित्र
शान्ति वन। हामी चाहिँ यो शान्ति स्तूपाबाट अब माथि जाँदैछौँ। यहाँबाट झन्डै 200 सिडी मात्र हो। त्यहाँबाट पनि तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउनेछु।
लड्यो भने तल पुग्छ कि त, के सोचेको है?
ल, यस्तो अप्ठ्यारो बाटो हिँड्दैछौँ हामी। यस्तो सर्टकट हिँड्ने भने झन् लङ कट होला जस्तो छ बाटो त। यो चाहिँ बाटो यस्तो डेन्जर बाटो, बाटो बन्दै रहेछ, त्यही भएर यस्तो डेन्जर बाटो हुँदै गइरहेछ हामी। बाटो छ, यस्तो बाटोबाट आयौँ हामी। अब यताबाट यता जानुपर्छ। र पुरै निर्माण कार्य भइरहेछ यता। एकदम कठिन यात्रा, एकदम गाह्रो भयो, जस रमाइलो भयो, एउटा नयाँ एक्सपिरियन्स धुलिखेल यो हजार खुड्किलाको। त्यहाँ पर चाहिँ पिकनिकहरू भइरहेछ, हेर्नुहोस् त त्यहाँ पर एकदम नौलो एउटा एडभेन्चरस भनौँ, भक्तपुर बनेपा धुलिखेलको यस्तो यो यहाँको मन्दिर चाहिँ यस्तो पुनर्निर्माण भइरहेछ। यस्तो रहेछ मन्दिर। हामी मन्दिर खोज्या खोजै, तर मन्दिरको बाटो यस्तो रहेछ। मन्दिर बनिरहेछ, मन्दिरमा आइपुगेछौँ। यस्तो रहेछ यहाँ मन्दिरको बाटोबाट मन्दिर दर्शन गर्न आइपुगेछौँ। यहाँ माथि यस्तो मेन मन्दिर यस्तो रहेछ, मेन मन्दिर रहेछ। मन्दिर काली माताको मन्दिर रहेछ। यो मन्दिरबाट चाहिँ यस्तो दृश्यहरू देखिन्छ, डाँडा काँडा, तल चाहिँ पिकनिक स्पोट, धुलिखेलको धेरै जसो फोटो खिच्ने ठाउँ त्यहाँ रहेछ। फेसबुकमा हाल्छ मान्छेहरूले, यो ठाउँ यहाँ रहेछ। यहाँबाट पुरै हिमालहरूको दृश्य अवलोकन हुन्छ रहेछ यो डाँडामा, धुलिखेलको डाँडामा। हामी चाहिँ अब माथि दर्शन गरेर तल झर्दै गरेको अवस्था र एकदम रमाइलो भयो आजको यो घुमघाम धुलिखेलको यो हजार भर्याङको यात्रा। हामी हजार भर्याङै पुग्यौँ, माथिसम्मै पुग्यौँ, मन्दिरहरू दर्शन पनि गऱ्यौँ। जोस खुसी लाग्यो यहाँ आउन पाउँदाखेरि। तपाईँहरू पनि फुर्सद छ भने यहाँ घुम्न आउनलाई एकदम राम्रो ठाउँ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो धुलिखेलभन्दा अलिकति तल मात्र हो यो मन्दिर र एकदम कार्टुन पनि भयो, सर्टकट खोज्दा खोज्दा लङ कट हिँड्नु लङ बाटो परेर र पुरै पुनर्निर्माण हुँदै रहेछ। यो एक वर्षसम्म पुरै हुन्छ होला। अहिले चाहिँ अलि कठिनै रहेछ मन्दिरसम्म जान चाहिँ। र यो चाहिँ जोडीहरू आउनलाई स्पेसल ठाउँ रहेछ, धेरै जोडीहरू देखियो। तपाईँहरू पनि जोडी बनाएर पनि आउन सक्नुहुन्छ। र यतिन्जेल यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँसम्म हेरेपछि प्लिज लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला र आगामी दिनमा योभन्दा अझै राम्रो भिडियोहरू ल्याउने छु। आजको लागि म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।